हेलो, नमस्ते, नमस्कार साथी, तपाईलाई स्वागत छ हाम्रो चाहिँ नेपाल टिच पाठशालामा। के तपाईलाई नयाँ आइपिओमा लगानी गर्न खोज्दै हुनुहुन्छ? स्वास्तिक लघु वित्तीय संस्था लिमिटेडले 2082मा ल्याएको आइपिओ अहिले चर्चामा छ। आज म तपाईलाई यसको चाहिँ सम्पूर्ण डिटेल र फाइदा जोखिम सबैको बारेमा चाहिँ बुझाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। स्वास्तिक लघु वित्तीय एउटा डी वर्गको वित्तीय चाहिँ संस्था हो, जसमा ग्रामीण क्षेत्रमा सूक्ष्म वित्तीय सेवा दिन्छन्। यसको प्रधान कार्यालय गुल्मी जिल्लामा रहेको छ। यो आइपिओ अन्तर्गत कम्पनीले 1,72,000 किता साधारणको लागि खुल्याएको छ। जसमा प्रति किताको चाहिँ मूल्य चाहिँ 100 रुपियाँ छ अनि कुल रकम चाहिँ 1 करोड चाहिँ 72 लाख लागेको छ। सर्वसाधारणको लागि खुल्ला 1,58,800 किता चाहिँ खुलेको, जसमा चाहिँ सार्वजनिक र सामूहिक लगानी कोषको हिस्सा काटेर खुल्याएको छ। अनि आवेदन मिति चाहिँ 2082 साल चाहिँ 30 गते वा 2000 बन्द हुने मिति चाहिँ 2082 साल चाहिँ 5 गते पूर्ण नभएसम्म यसको चाहिँ 15 गतेसम्म जान सक्छ। अनि यसलाई न्यूनतम र अधिकतममा न्यूनतममा तपाईँ 10 किता एप्लाई गर्न सक्नुहुन्छ, अधिकतममा चाहिँ 10,000 कितासम्म पनि एप्लाई गर्न सक्नुहुन्छ। किन लगानी गर्ने यसमा, किन लगानी गर्ने? यसको फाइदाहरू ग्रामीण क्षेत्रमा स्थिर ग्राहक आधार छ अनि राम्रो नेटवर्क विस्तार सम्भावना बढी छ अनि साना लगानीकर्ताले उपयुक्त रकम पाउने हुन्छ अनि सम्भावित लाभांश वितरण अपेक्षा छ यसमा। अनि जोखिम यसबाट के के हुन सक्छ? जोखिम सूक्ष्म वित्तीय क्षेत्रमा उच्च नन पर्फर्मिङ लोनको जोखिम हुन सक्छ, जसको ब्याज दर घट्न सम्भावना हुन सक्छ अनि ग्रामीण क्षेत्रमा चाहिँ आर्थिक उतार चढाव हुन सक्छ। कसरी आवेदन गर्नका लागि मेरो सेयर सिएसपा मार्फत चाहिँ आवेदन गर्न सक्नुहुन्छ वा आफ्नै बैङ्कको शाखाबाट आइपिओ फर्म भरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो आइपिओ लामो अवधिको सोच भएका साना लगानीकर्ताका लागि चाहिँ अवसर हुन सक्छ, तर लगानी गर्नु अघि आफ्नो वित्तीय स्थिति र जोखिमको बारेमा मूल्याङ्कन गर्न नबिर्सिदिनुहोला। यस्तै प्रकारको आइपिओ, डिबेन्चर, एफपिओ नछुटाउनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि तपाईँलाई एउटा आइपिओ, डिबेन्चर, एफपिओहरू छुट्दैन। हस्, thank you.